तपाईँले गर्न मिल्छ यहाँ, जो मान्छे उहाँलाई गर्ने हो के? तपाईँले कहाँ गर्न मिल्छ अर्काको साइन? मिल्छ? को छ अहिले हुँदैन त। फर्किहाल्नु है, फेरि बस्न पाइँदैन।
अथवा अदालतमा प्रवेश गर्नुपर्ने विषय अथवा कतिपय नितान्त रूपले प्रशासकीय र कार्यकारी अधिकार क्षेत्रका विषयहरूमा हामीले ती उजुरीहरूलाई सम्बन्धित ठाउँकै ध्यान आकर्षण गरेर हामी कहाँ यस्तो आएको छ यसलाई हेर्नुहोस् भनेर पठाउन पनि सकिन्छ। र बरु पठाइसकेपछि हामीले यसरी पठाएका थियौँ, के भयो त्यसका बारेमा भनेर थप चाहिँ त अनुगमन गर्न पाइयो अथवा त्यसलाई चाहिँ त फेरि त्यसमा चाहिँ त फलोअप गर्न पाइन्छ। त्यसरी चाहिँ त समिति जाँदा हुन्छ भन्ने मलाई लाग्छ। समितिले उजुरीहरूलाई वर्गीकृत गरेको छ। कतिपय दर्ता भएका उजुरीहरू र कतिपय दर्ता भएर हामीले चाहिँ त अध्ययनको चरणमा रहेका उजुरीहरू भनेका छौँ। यसलाई त्यही ढङ्गले हामी वर्गीकृत गरेर जाउँ भन्ने मेरो आग्रह छ। अर्को विषय भूकम्पका बारेमा र पछिल्लो समयको बाढी पहिरोको बारेमा र अहिले तत्काल अब जाडोयाममा मानिसहरूलाई जुन समस्या छ त्यसलाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने सवाल छ। यो अत्यन्त महत्त्वपूर्ण, संवेदनशील र मानवीय विषय मान्यज्यूहरूले उठाउनु भएको छ। म पुनः धन्यवाद दिन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने जाजरकोटमा भूकम्प गएको पनि 14 महिना भइसकेको छ। जाजरकोटभन्दा पहिला डोटी, बझाङ, बाजुरालाई प्रभावित गर्ने गरेर डोटीमा पनि भूकम्प गएको छ, त्योभन्दा पनि पहिला गएको हो। डोटीको भूकम्प छ, त्यसपछि जाजरकोटमा भूकम्प गयो र पछिल्लो समयमा असोजमा ठुलो वर्षाका कारणले बाढी पहिरोले ठुलो धनजनको क्षति पनि भएको छ। यी सबै कुराका प्रति सरकार गम्भीर छ र म के आग्रह गर्न चाहन्छु भने हिजो मात्रै बिहान हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ऐन छ हामीसँग। त्यो ऐनले विभिन्न संयन्त्रहरू बनाएको छ। त्यसमा गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति बस्छ। हिजो बिहान हामी त्यसको मिटिङ बसेका छौँ र हिजो साँझ सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा विपद व्यवस्थापन राष्ट्रिय परिषद हुन्छ र सामान्य अध्यक्षजीको नेतृत्वमा अध्यक्षतामा हामी विपद प्राधिकरण के अरे राष्ट्रिय परिषदको बैठक पनि बसेका छौँ। र अहिले म के आग्रह गर्न चाहन्छु भने अलि ढिलो भएको छ, लामो समय लागेको छ। जाजरकोटकै भूकम्पको 14 महिना भइसक्यो भने डोटीको भूकम्प त त्योभन्दा पहिला आएको हो। जाजरकोटको भूकम्पमा अहिलेसम्म डिडिए पनि गर्न सकिया अवस्था थिएन भने डोटीमा भएको भूकम्प त्यसले बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा गरेको क्षतिका बारेमा डिडिए गरेको भए पनि पुनर्निर्माणको काम भएको थिएन। के कानुनी जटिलता, के प्रशासकीय जटिलता र के आर्थिक विषयका कारणले यी कुराहरू अगाडि बढ्न सकेका थिएनन्। अब हामीले हिजोसम्म गरेका छलफलले केही दिन पहिला हामीले मन्त्री परिषदबाट मापदण्ड पास गरिसकेका छौँ। एउटा मापदण्डको चाहिँ त पास गर्नुपर्ने थियो, त्यो पास गरिसकेका छौँ। र अब चाहिँ त हिजोको छलफल पछि अब 28 गते फेरि राष्ट्रिय परिषदको बैठक राखिएको छ र त्यसपछि तत्कालै हामी दुई तीनवटा काम गर्ने गरेर तयारी अवस्थामा छौँ। पहिलो कुरा, डोटीमा गएको भूकम्पमा भएको डिडिए अनुसार पुनर्निर्माणको काम हामी प्रारम्भ गर्छौँ चाँडै। यसका लागि कानुनी, प्रशासकीय र आर्थिक जटिलताहरूलाई समाप्त गरेर हामी त्यो प्रारम्भ गर्ने ठाउँमा पुगेका छौँ। अर्को, जाजरकोटको भूकम्पको मापदण्ड पास भइसकेको छ मन्त्री परिषदबाट। हामी चाँडै अर्को यो के अरे 28 गतेको बैठकपछि हामी जाजरकोटमा डिडिए प्रारम्भ गर्छौँ जाजरकोटको भूकम्पका लागि। र यसका सँगसँगै पछिल्लो समयमा जुन बाढीका कारणले, पहिरोका कारणले आश्विन महिनामा जुन क्षति भएको छ, त्योभन्दा पहिला पनि देशभरिमा क्षति भएको छ, त्यो क्षतिका बारेमा पनि हामी डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट चाहिँ त अगाडि बढाउने कुरा गरिसकेका छौँ। अब चाँडै चाहिँ त सम्बन्धित निकायहरू, कर्मचारी साथीहरू फिल्डमा गएर डिडिएको काम गर्नुहुन्छ। र यसका लागि चाहिँ त के भने अब अहिले हामी सङ्घीयतामा छौँ, सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर हामीले चाहिँ त एउटा कोलाबोरेटिभ किसिमले एउटा सहभागी, सबैको सहभागितामा यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले यो कुरा हामी सम्पन्न गर्छौँ, अगाडि बढ्छौँ भन्ने म आग्रह गर्न चाहन्छु। र 28 हामी करिब करिब सबै कुरामा हामी तयार भइसकेका छौँ। म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, के प्रशासकीय, के कानुनी र के आर्थिक जटिलताका कारणले ढिलो भएको छ, ती जटिलताहरू पुगाउने काम भएको छ। अब चाँडै डिडिए भएको ठाउँमा पुनर्निर्माणको काम र डिडिए नभएको ठाउँमा डिडिएको काम अगाडि बढ्छ। यी सबै ठाउँहरूमा मान्यजीहरूले उठाउनु भएको कुराहरूमा। र अर्को माननीय रघुजीले जुन चाहिँ त अहिले अब पुनर्निर्माण गर्न पनि समय लाग्छ, डिडिए गरेर पुनर्निर्माण गर्न त झन् समय लाग्छ, त्यसकारण जाडोको याम छ, यस्तो बेलामा चाहिँ त नागरिकलाई जाडोबाट चाहिँ त बचाउनका लागि।